नमस्कार, धन्यवाद धेरै धेरै हजुरलाई। हेर्नुहोस्, अब यो जुन चाहिँ मुभी छ, हामीले धेरै वर्ष अगाडि यसको कन्सेप्ट तयार पारेको थियौँ। धेरै समय भएको थियो भारतीय भूभागबाट एउटा मनोरञ्जन, पारिवारिक मनोरञ्जन हुने खालको कुनै चलचित्र नआएको। त्यसै कारण हामीले सोच्यौँ कि लु एउटा यस्तो चलचित्र बनाऊँ जसमा नानीदेखि लिएर बुढोसम्म सबैले मन पराओस् है। अनि त्यहाँदेखि त्यसमा, त्यो कथामा अलिकति हाँसो पनि होस्, अलिकति ट्रेजेडी पनि होस्, रोमान्स पनि होस्, सबै मिलाएर चाहिँ हामीले यो बनाउने एउटा पारिवारिक चलचित्र बनाउने प्रयास गरेको छौँ। आशा गर्दछु सबैले मन पराउनुहुन्छ होला। अनि यो फ्रेज चाहिँ कस्तो छ भने सायद यो अब सुन्दै पनि अलिकति जो पनि मुसुक्क हाँसिहाल्छन् क्या, तपाईँको मुभीको नाम के हो भन्दा मेरो जुत्ता खोइ भनिसक्दा सबैजना मुसुक्क हाँसिदिन्छन्। त्यसलाई पनि आफूलाई कस्तो लाग्छ भने, होइन, यसले अलिकति भए पनि प्रभाव त पर्दो रहेछ मान्छेलाई भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस्, अब एकपल्ट तपाईँहरू आउनुहोस्, मनोरञ्जन गर्नुहोस्। तपाईँलाई हामीले जति सक्दो प्रयास गरेका छौँ कि सबैलाई मनोरञ्जन दिने है, वृद्धदेखि वयस्कदेखि बालकसम्म सबैलाई एकदम राम्रो प्रकारले इन्टरटेन गर्ने प्रयास गरेका छौँ। सायद तपाईँहरू सबैले यसलाई मन पराउनु हुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। यो मुभीको हामीले छायाङ्कनहरू पनि बेसी जस्तो आफ्नै भूभागहरूतिरै गरेका छौँ। अनि त्यो कतिवटा कुराले पनि रिलेट गर्छौँ। फेरि यसको कस्तो छ भने यो हामीले चलचित्र बनाउँदा एउटा कुरा के सोचेका थियौँ भने जहिले पनि चलचित्र बनाइँदा एकदम बेसी धुमधडाका, साउथ इन्डियन टाइपको कुनै के के फाइट सिन्सहरू त्यस्तो के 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 अहिले चल्तीमा आइरहेछ। हामीले ठिकै त्यसको विपरीत गरेका छौँ। एकदम गाउँले एउटा कथा लिएर गाउँमा घटित जुन चाहिँ हामीसँग डे टु डे जुन चाहिँ चिजहरू देखिन्छ त्यसलाई नै लिएर त्यसलाई नै अलिकति त्यसलाई कमेडी पञ्च दिएर बनाउने कोसिस गरेका छौँ। अब यो मुभीको कस्तो छ भने, यसको मुख्य भूमिकामा जो लनम दोर्जे लामा हुनुहुन्छ, उहाँ एउटा थिएटर आर्टिस्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ अब कस्तो छ भने उहाँ चाहिँ बाल्यावस्थामा धेरै ट्रमा भएकोले गर्दा त्यसले गर्दा चाहिँ उहाँको अलिकति व्यवहार चाहिँ अलिकति बेग्लै हुन्छ गाउँमा है, कसैसँग साह्रै नमिल्ने, अनि अब राम्रैसँग कुरा गर्दा पनि उल्टा उल्टा जवाब दिने होइन। अब जस्तै केही चिज बोकेर आउँदैछ भने मान्छेले सोधिहाल्छ, जस्तै अब हामी कसैलाई सोध्छौँ नि, स्कुलको ड्रेस लगाएर आएको नानीलाई पनि स्कुल गएको भनेर सोध्छौँ नि, अन्त होइन उसले बजारबाट आएको भनिदिँदा हामीलाई कस्तो लाग्छ होइन। हौ त्यस्तो टाइपको अब त्यो ठिक प्रकारले चाहिँ उत्तर नदिने, हौ त्यस्तो टाइपको क्यारेक्टर हुन्छ। अनि यसको बेसिक साइकोलोजिकल इफेक्ट हेर्ने हो भने सायद सानोमा एउटा ट्रमा भएकोले गर्दा सायद उसलाई त्यो एग्रेसिभनेस आएको भन्ने जस्तो पनि अब त्यसलाई लिन सकिन्छ। तर एक्चुअलमा हेर्ने हो भने चाहिँ हामीले यसलाई कम्प्लिटली एउटा व्यङ्ग्यात्मक लेभलमा रिस चाहिँ राम्रो हुँदैन, मान्छेले रिस खा आफू बुद्धि खा अर्का भन्ने एउटा उदाहरण जस्तो पेस गर्ने एउटा कोसिस गरेका छौँ। अब यसमा रोमाञ्चित बनाउने हामीले कोसिस चाहिँ गरेका छौँ। अब तपाईँलाई छोटकरीमा भन्नु हो भने, ज्वाइँ ससुराली जाँदा अचानक उहाँको जुत्ता हराउँछ। अनि अब अलिकति ससुराले त्यो जुत्तामा नजर अलिकति गनाउने भएकोले गर्दा नजर बेसी गाडिँदा ज्वाइँलाई लाग्छ ससुराले नै जुत्ता चोरे जस्तो लागेर, अनि लास्टमा जुत्ता माथि चाहिँ ससुरा र ज्वाइँको घमासान भएको, त्यसमा पञ्चायतहरू बस्छ, के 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 हुन्छ, त्यो सबै कुराहरू त्यहाँ छ। अब मैले सबै कुरा त अहिले भन्नु मिल्दैन तपाईँलाई होइन, फेरि त्यसको जुन चाहिँ स्वाद छ त्यो तपाईँले पाउनुहुन्न है। त्यसमै आधारभूत अब एउटा कमेडी पञ्च दिने हामीले कोसिस गरेका छौँ। तपाईँलाई अवश्य नै मनपर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अब हेर्नुहोस् है, यो झगडाहरू छ है, सबै गाउँलेहरू बसेको छन्, मिलाइदिने कोसिस गर्छन्, तर अब अप्ठ्यारो, साह्रै अप्ठ्यारो भएको मान्छेले गर्दा ठ्याक्कै नै नमिल्ने हो, कोहीसित पनि नमिल्ने। अब त्यो चाहिँ तपाईँलाई धेरै मजा आउँछ देखेपछि। त्यो मूर्खपनमै त्यो स्वाद छ त्यो मुभीको है। पछाडि आएर तपाईँले सायद यस कलाकारलाई खोज्न थाल्नुहुन्छ होला, या बाटोमा देखाउँदा पनि जिस्किन थाल्नुहुन्छ होला उहाँलाई देख्ने साथ। भनौँ न, अब हिँड्दै गरेको मान्छे छ, कहाँबाट आइस भन्यो भने तँलाई किन चाहियो, तँलाई के खसखस, त्यस्तो हुन्छ नि कुनै कुनै मान्छेहरू होइन, जहिले पनि रिसाइरहेको।
अब उसले उसको चित्तै बुझाउनु नसक्ने, हो त्यस्तो टाइपको एउटा क्यारेक्टर क्रिएट गरेका छौँ। तर अब प्रत्यक्ष तपाईँले पर्दामा हेर्दा चाहिँ त्यसको जुन चाहिँ मजा हुन्छ, जस्तै केरामा प्लित्तै चिप्लेर लड्दा बिचरा लड्नेलाई त ट्रेजेडी भइरहेको हुन्छ, तर देख्नेलाई त कमेडी भइरहेको हुन्छ नि। यो अलिकति त्योसँग सन्दर्भ मिल्ने खालको हामीले बनाउने कोसिस गरेका छौँ। आउनुहोस्, हाम्रो नेपाली फिल्म इन्डस्ट्री जुन चाहिँ भारतीय भूभागको जुन चाहिँ इन्डस्ट्री छ, यो अलिकति दयनीय अवस्थामा आइसकिसकेको छ। यसको कारण हामी नै हौँ, किनभने हामी आफै जाँदैनौँ। हामी जानुपर्छ, प्रोत्साहन दिनुपर्छ। हामी माझमा यस्ता यस्ता कलाकारहरू पनि जन्मिन्छन् होला आउने दिनमा, यदि हामीले उहाँहरूलाई प्रोत्साहन दियौँ भने। किनभने अस्करमा पनि जाने खालका सायद कतिवटा नानीहरू जन्मेका होलान्, तर बिचराहरूले आफ्नो कलाकारिता देखाउनु नपाउँदा उनीहरू त्यही सीमित भएर बस्छन्। र आउँदो दिनहरूमा हाम्रो त्यही प्रयास हुनेछ कि यस भूभागबाट राम्रो प्रकारको चलचित्र देखाएर तर तपाईँहरूले समग्रलाई फेरि एकपल्ट पिक्चर हलतर्फ मोड्नु कोसिस गर्नेछौँ। अझ एउटा कुरा यसमा के छ भने, अब हेर्नुहोस् है, तपाईँले घरमा पनि ओटिटी प्लेटफर्ममा मुभिज देख्न सक्नुहुन्छ, तर तपाईँ डाइभर्टेड हुनुहुन्छ घरमा बस्दा। तपाईँ एकान्तमा एकोहोरो भएर त्यो पिक्चर कहिले पनि हेर्न सक्नुहुन्न, किनभने घरको मान्छेले के चाहिँ बोलाउँछ, कति पनि के हुन्छ, त्यो जुन चाहिँ पिक्चरको मेन उद्देश्य हुन्छ त्यो अलिकति ढलपलिन्छ घरमा हेर्दा चाहिँ। पिक्चर हलमा चाहिँ एक प्रकारको अब फ्यामिली इन्टरटेनमेन्ट पनि जस्तो हुन्छ। तपाईँहरू तिन चारजना जानुहुन्छ, एक्लै कहिले पनि पिक्चर हेर्नु जानुहुन्न, नानीहरूलाई लिएर जानुहुन्छ, होइन? अनि उनीहरूको लागि एउटा आउटिङ पनि हुन्छ। सायद मोबाइलदेखि अलिकति टाढा पनि पार्न सक्छौँ कि आउँदो नानीहरूलाई कि जाउँ, अलिकति आउटिङ पनि जाउँ। आजकल त्यो पनि एउटा ठुलो प्रब्लम भएको छ नानीहरूको बिचमै। यो देखेर अलिकति नानीहरू प्रोत्साहन हुन सक्छन् है। आउँदो दिनहरूमा हामी फेरि अर्को मुभिजहरूको अडिसन गर्दा तपाईँहरूको सबै ठाउँमा आएर हामी कोसिस गर्नेछौँ। त्यहाँबाट बेहतरिन अगर कुनै कलाकार निक्लिनेछ भने त्यसलाई अवश्य नै हामी आउँदो समयमा चान्स दिने कोसिस गर्नेछौँ। यो हामीले अभिप्राय राखेका छौँ। मिठो छ, मलिलो छ है, रमाइलो छ र तपाईँहरू सबैलाई पक्कै नै यसले मनोरञ्जन पुर्याइदिनेछ, त्यति मात्र छ भनाइ। धन्यवाद।